आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भर, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा।
एकचोटिलाई मेरो बुनुले भन्या भएर तँलाई छोडिदिउँ, तँ अब आफ्नो बाटो खुरुक्क लाग, जा जा छिटो जा।
तिमी पनि एक्लो, म पनि एक्लो। मेरो एउटा भगी बुढीले मलाई छोडेर गइहाली। अब भएन त मजा।
होइन, के भन्नुभएको तपाईँले यस्तो? मलाई त तपाईँ त्यस्तो मान्छे हो जस्तो लागेको थिएन।
यति राम्री मान्छे देखेपछि कसको नजर नलाग्ला र? के कसो?
बाबु, यो के गर्नुभएको तपाईँले? छोड्नुहोस्।
अब तपाईँ पनि जवान हुनुहुन्छ, म पनि जवान छु। दाइ त बितिहाल्नु भयो। अब तपाईँ र म भएर प्यास मेटाउनु पर्छ, प्यास।
महेन्द्र, के भयो हाम्रो काम?
काम हुनेवाला थियो तर
तर के तर?
यिनीहरूलाई के थाहा हाम्रो प्लानिङको बारेमा?
अब त्यो घरका सबै रोडमा आउँछन्। मेरो नाममा भएको सम्पत्ति सबै हाम्रो। अब हामीले यिनीहरूलाई घर निकाला गर्नुपर्छ अनि यहाँको सबै सम्पत्ति बेचेर हामी काठमाडौँ जानुपर्छ। अनि मेरो सोच अनुसार नै हजुरले मेरो नन्दालाई मायाजालमा फसाउनु भयो।
तिमीले भनेपछि नगर्ने त कुरै आएन नि।
मैले यो सम्पत्तिको लागि धेरै त्याग तपस्या गरेकी थिएँ। सोझी अबला नारीलाई सबैले खेद्दा रहेछन्। अब मैले हजुरको साथ पाएपछि कसले के गर्छ म पनि हेर्छु।
अब हामीलाई कसैले केही गर्न सक्दैन।
आमा, आमा, कहाँ जानुभएको छ? आमा, सुन्नु त, भाउजू त माइत पनि गएकी रहेछ।
के भयो? के भन्छ?
कहाँ गएछ?
के भन्छ यो?
माइत पनि गएकी छैन रे।
अ भने दाइ, माइत पनि गएकी रहेछ, कहाँ चाहिँ गयो होला?
अब त्यो यो गाउँमा झुक्किएर पनि आउँदिन। सायद त्यो अहिलेसम्म मरि पनि सकियो होला।
त्यो कुलङ्गार्नी मरेकै भए राम्रो हुन्थ्यो।
आजको दिनमा सम्पत्ति धन जग्गा जमिनकै लागि मारकाट हुन्छ। त्यो बोक्सी मेरो घरमा फेरि फर्केर आयो भने त्यसलाई मैले मार्ने सोचेको छु।
हो नि आमा, हामी त अपाङ्ग बाउको दोस्रो श्रीमतीको सन्तान। अब के गर्नु, बाउले तपाईसँग बिहे हुनुभन्दा पहिला नै स्वर्गवासी दाईको नाममा सबै सम्पत्ति गरिसकेका रहेछन्। छ नि यत्रो सम्पत्ति छ, तर भोग चलन गर्न पाएपछि यो सम्पत्तिको के काम, होइन त आमा?
त्यस्तो सबै कुरा थाहा पाएको भए नि छोरा, तेरो त्यो बाउसित म कहाँ बिहा गर्थेँ र? तर चिन्ता नगर छोरा, अब यो सारा सम्पत्ति हाम्रो मुठीमा हुन्छ।
आमा, यो सबै सम्पत्ति हाम्रो हात परेपछि मेरो बिहे गरिदिनु है।
यसलाई त पैसा पो चढेछ है क्या हो? मलाई शङ्का लाग्यो है आमा, यसले बिहे गर्नको लागि केटा पो खोजिसक्यो क्या हो?
कहाँ खोज्नु दाइ, मेरो लागि केटा त तपाईँहरूले खोज्नु हो नि। खोजे पनि म कहाँ तपाईँहरूलाई भन्छु र। सम्पत्ति मात्र हात परोस् न, अनि मैले जानेकी छु।
बुने, के सोचे कि?
केही पनि सोचेको छैन आमा।
एउटा कुरा तिमीहरूले ध्यान दिएर सुन, सारा सम्पत्ति जब हाम्रो मुठीमा हुन्छ नि, तब तिमीहरूको यो गाँडो बाउलाई सदाको लागि हाम्रो बाटोबाट फाल्नुपर्छ।
ए बाबु, यो त गए जस्तो मान्थे। ए नानी, किन कोही बोल्दैनन्, कोही छैनन् क्या घरमा? भयो कि एउटी बुहारीलाई पनि कता लखेटे। सधैँको एक्लो कसरी दिन बिताउनु मैले। उफ, यो सबैलाई आउने काल मलाई किन आउँदैन?
तिमीले चिन्ता लिनु पर्दैन, त्यो दिन पनि छिटै आउँदैछ। कि कसो छोरा?
मेरी आमाले ठिक भन्नुभयो। अब तपाईँको हामीलाई कुनै पनि आवश्यकता छैन। यसरी कतिन्जेलसम्म बाँच्नुहुन्छ बुवा? तपाईँ गए हुन्छ अब।
तिमीहरूलाई मेरो आवश्यकता नहोला, ठिकै छ, तर मलाई त तिमीहरूको आवश्यकता छ नि। मलाई कस्तो भोक लागिरहेछ, केही खानेकुरा देऊ।
बाबा, अब तपाईँले यो घरमा केही पाउनुहुन्न र सधैँ तपाईँलाई हामी यसरी बचाउन पनि सक्दैनौँ।
ए छोरी, के भनेको तिमीले यो? जे जस्तो भए पनि त बाउ त हो नि, यति यति नि माया लाउँदैन मेरो।
तिमी जस्तो धरतीको बोझलाई नि यस धरतीमा बाँच्ने कुनै अधिकार छैन। जुन दिन तिमी मर्छौ नि त्यो दिन एउटा खसी काटेर पुरा आँगनमा भोज गरिन्छ, पुरा गाउँलेलाई ढाकिन्छ, रमाइलो गरिन्छ। अनि कान खोलेर सुन, तिम्रो त्यो ढाडे बिराली बुहारी छ नि, यो घरमा फर्केर नै आउन्न। कि कसो छोरा?
कसले भन्यो फर्केर आउँदिन भनेर? अब तिमीहरू सबैले यो घर छोडेर जानुपर्छ। यो सारा सम्पत्ति मेरो हो। यो सम्पत्तिमा मेरो अधिकार छ।
अस्मिता, तिमीले ठिक भन्यौ, यो सारा सम्पत्ति हामी दुईको।
महेन्द्र, यो तिमीले के गरेको? तिमीले मलाई धोका दिएको?
मैले कसैलाई धोका दिएको होइन, यो प्लानिङ हामी दुईको। उनको सल्लाह अनुसार मैले तिमीलाई माया जालमा फसाएको, बुझ्यौ?
तपाईँ मलाई यस्तो गर्न सक्नुहुन्न महेन्द्र।
पैसाको लागि म जे पनि गर्न सक्छु, बुझ्यौ?
भाउजू, मबाट गल्ती भयो। मैले तपाईँलाई नराम्रो दृष्टिले हेरेको कारण तपाईँले यस्तो कदम उठाउनु भएको हो। मलाई माफ गरिदिनुहोस् भाउजू, प्लिज भाउजू, मलाई माफ गरिदिनुहोस्।
तिमीहरूलाई म कुनै पनि हालतमा माफ गर्न सक्दिनँ। यो घरबाट निस्किहाल अहिले, गइहाल अहिले।
तँलाई कुलङ्गार्नी अलक्षिणी घोप्टे, मेरो घरमा आएर मेरो आँगनमा उभिएर उल्टो मलाई मेरो घरबाट जा भन्ने नाठो लिएर आएर कतिसम्म कि लाज नभए नकचरी त।
मेरै नाममा भएको सम्पत्ति खान मलाई के को लाज? बरु तिमीहरूलाई लाज लाग्नु पर्ने नि। के रे? के के रे? के के रे?
ओइ कामचोर, तँलाई मैले अघि नै घाँस लिएर आइज भने होइन? यहाँ घर सोचेर आराम गर्ने ठाउँ हो तेरो।
आमा, ज्वरो आएको छ आज, मलाई आज आराम गर्न दिनुहोस् न।
आमा, यसले काम गर्नुपर्छ भनेर नाटक गरेकी।
हेर त, यिनी बिरामी छन्। बिरामी नहुँदा म काम गर्न सक्दिनँ भनेर कहिल्यै भनी छन् यिनले? बिरामी भएको बेलामा किन त्यस्तो खेदो खन्च्यौ?
अँ, मलाई राम्रोसित थाहा छ तिमीहरू ससुरा बुहारीको नाटक। माया लाग्छ बरु भन न, किन कुरा घुमाएर गर्छौ? तिमीहरू जस्तै ससुरा बुहारीले गर्दा यो समाजमा विभिन्न दुर्घटना घट्छ। तारिफ गर्यो, प्रशंसा गर्यो, अनि पछि गएर के के गर्ने गर्यो।
छि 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 छि, कस्तो बोल्न सके कि तिमीले? तिम्रो जस्तै सोच भएका महिलाहरूको कारणले गर्दा नै हो अहिले हाम्रो समाजमा यी अस्मिता जस्ता बुहारीहरूले दुःख पाएको।
दुःख पाउँछन् कि सुख पाउँछन् तिमी जस्तो माने बिरामीले मलाई सिकाउनु पर्दैन। ऐ डङ्किनी, छिटो जा, काम गर्न जा, सुनेर नबस धेरै नाटक।
आमा हेर्नुहोस् त, यसले तपाईँलाई नटेरे कि? तपाईँ त अति सोझो के, म सासू भइदिएको भए लुछिदिन्थेँ।
आमा, तपाईँले यो सब के गर्नुभएको? तपाईँलाई अलिकति दया माया लाग्दैन? अरूसँग नडराए पनि कमसेकम भगवान्सँग त डराउनुहोस्। भोलि पर्सि स्वर्गमा ठाउँ पनि नपाउनु होला। स्वर्गको लागि ठाउँ बनाउनुहोस् आमा, आजै ठाउँ बनाउनुहोस्।
तँलाई मैले जन्माएको कि मलाई तैँले जन्माएको? मलाई धेरै सिकाउँछस्? यस्ता काम ठगलाई माया गरेर मलाई स्वर्ग नर्क जानु छैन। मान्छे जन्मिँदै भगवान्ले सबै लेखेर पठाएको हुन्छ। यस्तालाई माया गर्ने धेरै टाउका नचढाइ त पनि।
जति भन्दा पनि लाग्दैन। ज्वरो आएको छ, साँच्चै ज्वरो आएर यसरी बस्नुभएको हो। यस्तो बेलामा आराम गर्नुपर्छ। हिँड्नु भाउजू, आराम गर्नुपर्छ।
यस्ता बाउ छोराको नाटक देखाउने त अजीब भइसक्यो।
आराम गर्नु बस्नु भनेको यस्तो बेलामा आराम गर्नुपर्छ, ज्वरो आएको होइन र काम गर्न आउनुभएको छ। फेरि औषध लिएर आएको छु, समाउनु त यो पानी।
किन दुःख गरेको? मलाई ठिक भइहाल्छ नि बिस्तारै।
होइन भाउजू, औषधि खानुपर्छ, यो औषधि खानुहोस्। आराम गरेर बस्नुपर्ने मान्छे खालि काम काम भन्नुहुन्छ।
बाबु, राजु, ए यहाँ आऊ त एकछिन
हजुर हजुर बुवा।
बस। बाबु, तिमी जस्तो मान्छेलाई भगवानले हाम्रो कुलमा मेरो छोराको रूपमा पठाइदिनु भएको छ। भगवानप्रति त म सधैँ ऋणी छु। तिम्री आमालाई मैले राक्षसनी भनेको सुन्दा तिमीलाई मन दुख्छ होला। मन नदुखाऊ, त्यो राक्षसनी नै हो। त्यस्तो राक्षसनीको कोखबाट भगवानको जन्म भएको छ। म त धेरै नै खुसी छु नि। म त अब जति बेला पनि अस्ताउन सक्छु। म कालगतिले अस्ताइन भने पनि तिम्री आमाले मलाई बाँच्न दिन्न, त्यसैले मारिदिन्छ मलाई। बाबु, म के गरी बेलैमा गइहालेँ भने तिमीले तिम्री भाउजूप्रति गर्ने कर्तव्य पुरा गर्न नचुक्नु बाबु।
बाबा पनि के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ। म छु नि बाबा, म छु। म भइन्जेल भाउजूलाई केही पनि हुन दिन्न, केही हुँदैन भाउजूलाई। बाबा तपाईँलाई पनि ठिक हुन्छ। अनि अर्को कुरा, आमा पनि बिस्तारै सही बाटोमा आउनुहुन्छ, त्यसपछि हामी सबै ठिक हुन्छ बाबा, राम्रो हुन्छ हाम्रो घर परिवार।
खै त्यस्तो दिन आउँछ जस्तो त मलाई लाग्दैन बाबु। जुन दिन तिम्री आमा यो घरमा आई, त्यसको केही समयपछि मेरा यी हात खुट्टाहरूले काम गर्न छोडे। कसले के गरेको हो कि मै पापी हुँ, मलाई केही थाहा छैन।
बाबा अहिलेसम्म यो सब कसरी भयो मलाई केही पनि थाहा छैन। तपाईँको यो अवस्था कसरी भयो मैले केही बुझ्नै सकेको छैन। तपाईँ बिस्तारै ठिक हुनुहुन्छ जस्तो लाग्छ मलाई। बाबा जिन्दगीमा तपाईँलाई बोकेर पाथिभरा मन्दिर लानु परे पनि हाँसी हाँसी लिएर जानेछु बाबा, हाँसी हाँसी लिएर जानेछु। म पनि एकदमै भाग्यमानी रहेछु, मैले हजुर जस्तो बाबा पाउनु मेरो पनि त भाग्य हो नि बाबा, म पनि भाग्यमानी रहेछु।
बाबु,
बाबा म छु।
बाबु।
गोपाल, गोपाल, के भयो? किन टोलाएको?
केही पनि भएको छैन। अस्मिता, तिमी कति काम मात्रै गरिरहन्छौ, सधैँ यसरी चल्छ र? के तिमीले सुदनलाई बिर्सिन सकेको छैनौ र?
कहाँ बिर्सन सकिन्छ र पहिलो मायालाई।
सम्झेर मात्रै हुने होइन के अरे, अब आफू सरको साथी खोजेर बिहे गरे नि त हुन्थ्यो नि त।
मैले पनि सोचेकै कुरा गर्नुभयो हजुरले, तर म त्यस्तो मान्छे खोज्न कहाँ जाउँ?
म छँदैछु नि।
आज फेरि उही सपना देखेको त होला नि, अस्मितालाई अङ्गालो हालेको।
हो यार, म जहाँ जान्छु उसको मात्रै याद आउँछ, खालि उसको आमाले दुःख दिएको मात्रै सम्झिन्छु के। एक मनले सोध्छु घरमा गएर मागौँ, तर अर्को मनले सोध्छ डर लागेर आउँछ।
तैँले उसको सपना नदेखे पनि हुन्छ। ऊ यस्तो महिला हो, आफ्नो पीडा कसैलाई पनि भन्दिन। उसलाई अरू कसैको मतलब पनि छैन।
त्यही मतलब नगर्ने महिलाको अघिपछि लागे एक दिन अवश्य सफल भइन्छ।
महेन्द्र,
खै त हाम्रो प्लानिङ अनुसार मैले सबै कुरा मिलाएको थिएँ, तर तिम्रो भाउजू त्यो ठाउँमा आउँदै आइन।
आज अस्मिता भाउजू बिरामी भयो भनेर घरमै बसेकी छे। अब एक दुई दिन हामीले वेट गर्नुपर्छ, अनि त्यसपछि आमा र म मिलेर त्यसलाई कहाँ कतिखेर के गर्नुपर्छ म तिमीलाई भन्छु।
हुन्छ बबिता, मलाई तिमीबाट सानो सहयोग चाहिएको छ, तिमीले मलाई सहयोग गर्न सक्छौ?
तिमी मेरै हो, अनि तिमीलाई मैले सहयोग नगरेर मैले कसलाई गर्ने त?
मलाई 3 लाख जति पैसा चाहिएको छ। अहिलेको समयको कारणले गर्दा व्यापार पनि घाटामा छ। अहिले मैले 3 लाख पठाइनँ भने करोडौँ रुपियाँ आउने पनि रोकिन्छ। त्यसैले प्लिज सहयोग गर न। करोडौँ पैसा आएपछि त सबै हाम्रै त हो नि।
अहिले त मसँग त पैसा छैन, तर आमाको सुन 4 तोला जति छ, त्यो म तिमीलाई ल्याएर दिन्छु, तर तिमीले कसैलाई नभन्नु नि। अब भाउजूलाई हाम्रो बाटोबाट हटाउन कसैले रोक्न सक्दैन। त्यो सुन भाउजूले चोर्नु भयो भनेर आमालाई भन्छु, अनि आमाले यो कुरा थाहा पाइसकेपछि।
बबिता, तिमी कता हराएकी?
कतै पनि हराएकी छैन। एकछिन पख ल, म घरमा गएर त्यो सुन लिएर आउँछु।
हे भगवान, ए बुने, ए बुने, हे भगवान, मेरो त्यो दराजभित्र मेरो ब्यागमा राखेको सुन देखिस् तैँले?
हजुर आमा, के भयो? ए आमा, अघि भाउजू तपाईँको रूपमा छिरा देखाएको थिएँ, त्यही सुन बोकेर अन्त कतै जानुभयो होला।
पक्कै पनि छोरी, त्यो अलक्षिने कुलङ्गार्नी आफ्नो नाठोलाई मेरो सुन दिन गई होली। देख्यौ तिम्रो बुहारीको चाला, खुब गुणगान गाउँथ्यौ नि, अहिले त ऊ थाहा भयो नि चोर्नी रहेछ भनेर।
नचाहिने कुरा नगर त कान्छी, बुहारीले त्यस्तो गर्न सक्छिन्? बरु यो तिम्रो छोरीले गरेको हुनसक्छ।
भन्न पायो भनेर हेपेर मेरो छोरीलाई जथाभावी नबनाए। अर्काको फुल जति छोरीलाई हुँदा हुँदा चोर्नीको दोष लाउने, चोर्नी तिम्री बुहारी हो।
तिम्री छोरी नै त्यस्तै छ। त्यो सानामा यसले के गरी कोटको खल्तीबाट पैसा चोरेर लिएर गयो कि होइन? अनि मैले चोरेकी छैन भनेर कसरी ऊ ढाँटै थिए।
सानोमा बच्चा बेलामा उपद्रो गरी बिगो गरी भनेर अब यति भइसकेपछि नि चोर्छे। अहिले त मेरी छोरी यताउति यसो पैसा सामान कसैको भेट्यो भने नि मम्मी मैले यसको सामान भेटेँ भन्दै आउँछ। देख्यौ मेरो छोरी कति इमान्दार भला आदमी छ।
हो नि आमा, यी बाले मलाई जहिले यसै भन्छन्।
बुने त्यो अलक्षिणले हाम्रो सुन बेचेर खान्छ, जहाँ गएर पनि त्यसलाई खोज्छु। जाउँ आज आज। ए नानी, त्यो हाम्रो बुहारी अस्मितालाई देख्यौ नानी तिमीहरूले?
हजुर। भर्खरै यता जानुभयो, एक घन्टा जति भयो।
कहिले लै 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 बित्यास पार्ने बेला कता पुगिसके। आमा तर भाइ बुने म त थाकेँ आमा, के गर्नु?
आमा, अब यो सुन भाउजूलाई भेटे पनि पाइँदैन। यो सब भएको कारण हाम्रो बुवाले गर्दा हो।
तैँले सही भनिस् बुने, अब यो तेरो बाउ बनाउँदो नि हाम्रोलाई त गाँडो भयो गाँडो, माछोमा काँडा भन्छन् नि त्यस्तै भयो। अब यसलाई मारेर नि जङ्गलमा गाड्छु। यस्ता नाबर्दसित बस्नुभन्दा त बरु मलाई बित्दै नै ठिक छ बुने।
जाम आमा।
ओइ कविता, पक्कै यिनीहरू घर केही न केही भएको हुनुपर्छ।
हो त, नत्र किन यिनीहरू यसरी आत्तिएर हिँडिरहेछन् त?
अस्मिता भाउजू जस्तो नारीलाई हामी सबैले सलाम गर्नुपर्छ। अहिलेको समयमा श्रीमान बितेको एक महिना नबित्दै मान्छे पहिला जान्छन्। अस्मिता भाउजू 3-3 वर्ष भयो बस्नु भएको।
म त यस्तो भएको भए फेसबुकमा श्रीमान मरेकैदेखि केटा खोज्न थाल्थे, तर मैले माने अस्मिता भाउजूलाई।
हे भगवान, यी बालक जस्तै जीवन नै ठिक रहेछ। न कसैको चिन्ता छ, यिनीहरूलाई भोक लागे रोए भइदियो, केही चाहे मलाई चाहियो भनेर भन्दै भइगयो। गाह्रो त आमाहरूलाई नै रहेछ। सकेसम्म मेरै सन्तान नभए पनि म सबैकी आमा भएर बाँच्ने प्रयास गर्नेछु अब।
नमस्कार दाजु।
नमस्कार नमस्कार।
तपाईँ त धेरै वर्ष भयो हराउनु भएको, आज एक्कासी भेट गर्दाखेरि दङ्ग परेँ म त।
अब के गर्नु, अब कामको सिलसिलामा उता रोल्पा रुकुम गएको थिएँ। अब त्यहाँको समस्या समस्या पनि नेटवर्क लाग्दैन, फोनमा पनि राम्रोसँग कुरा गर्न पाइँदैन। अब बल्ल बल्ल पेन्सन पकाएर फर्किँदैछु। अनि तपाईँको हालखबर के छ? घर परिवार कस्तो छन्? बुहारीको हालखबर के छ?
बुहारी त कोरोनाले मरेन, मर्दाखेरि लास पनि हेर्न पाइएन।
जे हुनु भइसक्यो, भाग्यमा जति लेखिएको छ त्यति मात्र बाँच्न पाइन्छ। साह्रै दुःख लाग्यो। अहिले जान्छु पनि है।
हस्, नमस्कार।
रचना,
हजुर आइपुग्नु भयो। यत्रो वर्षसम्म हजुरलाई मेरो याद आएन?
किन नआउनु, हर पल तिमीलाई सम्झेर त समय काटिरहेको छु। तर छोरीको बिहा गरेपछि आफ्नो काम व्यवसायले गर्दाखेरि जानु पर्यो। छोरीको हालखबर के छ?
के भनौँ म हजुरलाई, बिहे गरेर गइसकेपछि उसको जिन्दगी एकदमै खुसीले बितेको थियो, तर आज उसको जिन्दगीमा ग्रहण लागेको छ। विधवाको जिन्दगी बिताइरहेकी छे।
हे भगवान, म कस्तो अभागी बाउ रहेछु। मसँग त छोरीको नम्बर पनि छैन। फोन लगाइदेऊ छोरीलाई।
लिनुहोस्।
छोरी,
हजुर बाबा,
के छ तेरो हालखबर?
यतिका वर्षपछि कहाँ हराउनु भएको थियो बाबा? यतिका वर्षपछि छोरीको याद आयो तपाईँलाई?
किन याद नआउनु छोरी, तिमीहरूको यादमा त अहिलेसम्म यो सास चलिरहेको छ।
मान्छे नानी, मेरो फोनको नेटवर्कले नै काम गरेन। आज घरमा आउँदा तेरो यस्तो अवस्था भएको सुन्नु पर्यो नानी, यो मन छ्या छ्या भएको छ। नानी, तिज आउँदैछ, बाआमाको मुख हेर्न माइती आइज है। तँसित धेरै गुनासोहरू गर्नु छ, तेरो अनुहार हेर्नु छ मलाई।
बाबा, म जस्तो विधवाको लागि रातो चुरा पोतेको के अर्थ र? मेरो लागि त यो जीवनभरको लागि चुरा पोतो सबै हटिसक्यो बाबा, सबै हटिसक्यो।
तैँले के भनेकी छोरी? तेरो बाबुआमा अहिलेसम्म मरेका छैनन्, हामी छौँ तेरो लागि। तँ एकचोटि आइज ल छोरी। धेरै कुरा फोनमा के गर्नु, म पनि भर्खरै घर आइपुगेको छु। तँ घर आइज अनि बाउ छोरी मिलेर आनन्द पेट माझेर कुरा गरौँला। अहिले राख्छु है।
हस् बाबा हस्।
कुन साइडमा छोरीको बिहा गरिएछ, छोरीले सुख पाउले राम्रो घर जम होला भनेको, झन् आर्मी खोजेर बिहा गरिदिएको। आज यस्तो छोरीको हालत सुन्दाखेरि यो मन छिया छिया भएको छ।
जे नहुनु पर्ने त्यो भइसक्यो। अब हामीले विगतलाई सम्झेर केही पनि हुँदैन। बरु हजुर र म भएर छोरीलाई फकाएर अर्को केटासँग बिहा गरिदिनुपर्छ। हजुर थाकेर आउनुभएको छ, हिँड्नुहोस् भित्र गएर आराम गर्नुहोस्।